साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई एउटा इन्ट्रो मेकर एप्लिकेसनको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु र त्यसलाई साथीहरु कसरी तपाईले चाहिँ त्यो एप्लिकेसनबाट इन्ट्रो कसरी बनाउने, आफ्नो भिडियोको इन्ट्रो कसरी बनाउने त्यो म सिकाउन गइरहेको छु। सो साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरु आउनुहोस्, भिडियो सुरु गरौँ। सबभन्दा पहिले तपाईले प्ले स्टोरमा जानुपर्ने हुन्छ। अनि साथीहरु प्ले स्टोरमा गइसकेपछि त्यहाँ तपाई इन्ट्रो मेकर सर्च गर्नुहोस् एप्लिकेसन। अनि साथीहरु तपाईले यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्। र साथीहरु म अलरेडी नै यो इन्स्टल गरिसकेको छु। सो म तपाईहरुलाई डाइरेक्टै ओपन गरेर देखाउने छु मोबाइलबाट। सो साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ इन्ट्रो मेकर एप्लिकेसनमा जान्छु। अनि त्यसपछि साथीहरु यो एप्लिकेसनमा गइसकेपछि तपाईले पर्मिसन चाहिँ एलो गर्नुहोला। अनि त्यसपछि साथीहरु यहाँ तपाईहरुले चाहिँ चुज गर्नुपर्ने हुन्छ, आफ्नो इन्ट्रो चुज गर्नुपर्ने हुन्छ। तपाईहरुले जुन इन्ट्रो मनपर्छ त्यसलाई तपाईले एडिट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ। सो साथीहरु तपाईहरुले चाहिँ यहाँबाट प्ले गरेर यो इन्ट्रोहरूलाई तपाई चेक गर्नुहोस् कुन राम्रो छ, जुन तपाईलाई मनपर्छ त्यसलाई तपाईले चाहिँ एडिट गरेर आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ। सो साथीहरु म एउटालाई ओपन गरिरहेको छु। अनि साथीहरु ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ म यसलाई एडिट गरेर तपाईलाई देखाउने छु। अनि यहाँ 480p यो फर्स्ट राइट क्लिक भएको छ, यो यसबाट डाउनलोड गरेर तपाई यसलाई फ्रीमा युज गर्न सक्नुहुन्छ भने 1080p यदि तपाई युज गर्न चाहनुहुन्छ भने यसको लागि पैसा लाग्छ। सो साथीहरु म तपाईहरुलाई भन्छु 480p को रहेको छ जुन माथिको, त्यसमा क्लिक गर्नुहोला र त्यो डाउनलोड हुन्छ र यस प्रकारले तपाईको मोबाइलमा ओपन हुनेछ। अनि साथीहरु तपाईहरुले चाहिँ यस प्रकारले ओपन भइसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो देखिरहेको छ। अब सिम्पली तपाईले यहाँ आफ्नो च्यानलको नेम दिनुपर्ने हुन्छ, त्यसैले यो टाइटलमा चाहिँ तपाईले टच गर्नुहोस्। अनि साथीहरु तपाईले यो टाइटलमा टच गरिसकेपछि यसलाई ठुलो सानो पनि बनाउन सक्नुहुन्छ र पुनः यसमा टच गरेर तपाई आफ्नो च्यानलको नाम यहाँ दिनुपर्ने हुन्छ। सो साथीहरु म मेरो च्यानलको नाम यहाँ दिन्छु सेतो टेक, अनि माथि राइट क्लिक गर्छु। अनि साथीहरु माथि राइट क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब तल विभिन्न किसिमको हेलो हेलो लेखेर आएको छ, विभिन्न स्टाइलमा दिएको छ यो। र साथीहरु अब तपाईले यसलाई चाहिँ सिम्पली औँलाको मद्दतले तलमाथि पनि गर्न सक्नुहुन्छ, ठुलो सानो बनाउन सक्नुहुन्छ। यसै गरी तल तपाईले यो फर्स्टको हेलो म सिलेक्ट गर्छु, किनकि अरूमा जुनमा लक लागेको छ हेर्न सक्नुहुन्छ धेरै हेलोहरूमा यहाँ लक लागेको छ, यो स्टाइलहरू रहेको छ। सो साथीहरू यो लकवाला चाहिँ तपाईले युज नगर्नुहोस्, किनकि यसमा पैसा लाग्छ र तपाईले चाहिँ पैसा तिरेपछि मात्रै यसलाई चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। सो फर्स्टमा यहाँ फ्रीमा रहेको छ, सो तपाईले म फ्रीमा देखाउँछु। यहाँ फर्स्टकोलाई चाहिँ तपाईले टच गर्नुहोस्। अनि साथीहरू तल तपाईले टन्नै पाउन सक्नुहुन्छ फ्रीमा। सो म यहाँ फर्स्टको आइकनलाई सिलेक्ट गर्छु। यसै गरी यहाँ सेकेन्ड टीमा, यो पहिलो टीमा थियो, यसै गरी यहाँ सेकेन्ड टीमा म सिलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ केही यहाँबाट आफ्नो मनपर्ने स्टाइल चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। सानो बिचको ग्यापलाई चाहिँ यसमा चाहिँ तलमाथि गर्न सक्नुहुन्छ ग्यापलाई। यसै गरी तेस्रो टीमा तपाईले यहाँ टच गर्नुभयो भने तपाईले यहाँबाट स्याडो चाहिँ स्ट्रोक चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ आफ्नो मन अनुसार। यसै गरी साथीहरू यहाँ फोर्थमा गइसकेपछि तपाईले यहाँ पनि आफ्नो यस टाइटललाई चाहिँ राम्रोसँग मिलाउन सक्नुहुन्छ। यसै गरी लास्टमा तपाईले यहाँ टच गर्नुभयो भने यहाँबाट अन गर्नुहोस् र अन गरिसकेपछि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड आएको थियो। सिम्पली म यसलाई राख्दिनँ अनि राइट क्लिक गर्छु। अनि राइट क्लिक गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ यस प्रकारले चाहिँ तपाईको इन्ट्रो देखिरहेको छ। अब तपाईले यसलाई अझ एडिट गर्नको लागि तपाईले तल हेर्न सक्नुहुन्छ, धेरै सेटिङहरू दिएको छ तल। अनि तल तपाईले यहाँ स्ट्राइकको अप्सन हेर्न सक्नुहुनेछ। स्ट्राइकको अप्सनमा तपाईले टच गरेर यहाँबाट तपाई आफ्नो इन्ट्रोमा स्ट्राइकहरू पनि लगाउन सक्नुहुन्छ, स्ट्राइकर। यसै गरी साथीहरू अब यो स्ट्राइकर म राख्दिनँ, लगाउँदिनँ। यसै गरी म्युजिकमा टच गरेर तपाई यहाँबाट आफ्नो म्युजिक सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन इन्ट्रोमा तपाईले जुन म्युजिक हाल्न चाहनुहुन्छ त्यो म्युजिक यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। सो साथीहरू यसमा दुई प्रकारको चाहिँ यसमा कपिराइट पनि आउन सक्छ। सो साथीहरू जसमा कपिराइट आउन सक्छ। यो हेर्नुहोस्, यो यसमा टच गरेपछि यहाँ टु अभोइड कपिराइट, यसमा चाहिँ कपिराइट आउँछ। यसै गरी यसमा पनि कपिराइट आइरहेको छ। जुनमा यसरी लेखेर आउँदैन अभोइड कपिराइट, त्यसलाई तपाईले डाउनलोड गरेर यसमा युज गर्न सक्नुहुन्छ। सो साथीहरू, म तपाईहरुलाई देखाउँछु कि कुनमा चाहिँ कपिराइट छैन। जुनमा कपिराइट हुँदैन त्यसलाई तपाईले सिम्पली यहाँ साइडमा डाउनलोडको अप्सनमा टच गर्नुहोस् र डाउनलोडको अप्सनमा टच गरिसकेपछि त्यही प्लसको आइकन देखिन्छ। त्यही प्लसको आइकनमा टच गर्नुभयो भने तपाईले त्यसलाई आफ्नो युट्युब भिडियोको इन्ट्रोमा चाहिँ युज गर्न सक्नुहुन्छ। सो साथीहरू, म यसलाई चाहिँ डाउनलोड गर्छु। यो लास्टमा हेर्न सक्नुहुन्छ र सिम्पली प्लसको आइकनमा टच गरेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब यो सिलेक्ट भइसकेको छ र यो सिलेक्ट भइसकेपछि साथीहरू तपाईले यहाँबाट चाहिँ यसलाई अझ एडिट गर्न सक्नुहुन्छ। फेड इन फेड आउट रहेको छ यहाँ तल दिएको र तपाईले हेर्न सक्नुहुन्छ तपाईको इन्ट्रो यस प्रकारले चाहिँ देखिनेछ। र साथीहरू, तपाईले त्यहाँ विभिन्न किसिमको इन्ट्रोहरू पनि पाउन सक्नुहुनेछ। सो यो तपाईले सेलेक्ट गरिसकेपछि, यो तपाईले एडिट गरिसकेपछि यहाँ तपाईले राइट क्लिक गर्नुपर्ने हुन्छ। अनि साथीहरू, राइट क्लिक गरिसकेपछि तपाईहरूले हेर्न सक्नुहुन्छ अब माथि एउटा राइट क्लिक चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईको भिडियो एक्सपोर्टिङ हुनेछ। सो तपाईको भिडियो यसरी इन्ट्रो यसरी देखिरहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। सो माथि राइट क्लिक गर्नुहोस्। अनि साथीहरू, तपाईले माथि राइट क्लिक गरिसकेपछि सेभ टु ओरिजिनल प्रोजेक्टमा यहाँ टच गर्नुहोला। अनि साथीहरू, त्यसपछि यहाँ तपाईको भिडियो चाहिँ एक्सपोर्ट हुनेछ र तपाईले चाहिँ आफ्नो प्ले स्टोर आफ्नो भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ र त्यहाँ तपाईले देख्नुहुन्छ। त साथीहरू, पक्कै पनि तपाईहरुलाई भिडियो राम्रो लाग्यो होला। साथीहरू, भिडियो राम्रो लाग्यो भने तल लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। यदि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सेलेक्ट गर्नुहोस्, यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि।